के छ राजा?
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी। भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ।
हुनुहुन्छ दीपाश्री निरौला। हर पल हर पल हर पल तपाई हामीले मन पराएकी, हर पल चामलको विज्ञापनमा पनि देखिएकी, तितो सत्यबाट हाम्रो मनमा बसेकी, छ छ छ छ छक्का पन्जाबाट आमामामा कति हो कति हिट भएकी दीपाश्री निरौला दिदीको लागि एकचोटि जोरदार ताली।
Thank you, thank you, thank you मेरो राजा।
Thank you, welcome दिदी।
मेरो राजा, I love you.
Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाई जात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो। आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट, र हामीलाई विशेष सहयोग गर्नुहुने हर्पल चामल जनक सरलाई सम्झिन चाहन्छु, शशि सरलाई सम्झिन चाहन्छु, अनि पुष्प दाईलाई सम्झिन चाहन्छु, नारायण दाईलाई सम्झिन चाहन्छु। हामीले उहाँहरूको नाम लिनै पर्छ, किनभने यो कार्यक्रम गर्न चाहन्छु नै कार्यक्रम होइन। रेडियो अडियोले ल कार्यक्रम गरौँ भन्नुभयो दिपेन्द्र भाइले, अनि हामी स्पोन्सर खोज्नतिर लाग्यौँ। हर्पल चामलले एक वचनमै ओके हर्पल गाई जात्रा गरौँ न त भनेर भन्नुभयो। आज यो मेसो मिलाइदिनु भयो, हजुरहरूसँग सँगै बस्ने यो एउटा तारतम्य मिलाइदिनु भयो। अब के सुन्ने, डान्स सुन्ने कि कविता सुन्ने? ल डान्स सुन्ने भन्दा पनि डान्स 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 पनि कहीँ सुन्ने हुन्छ, नाच्ने हुन्छ। यस्तो पो हुन्छ त डान्स। र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले भने गाई जात्रा, रेडियो अडियोको गाई जात्रा, हरपल जोडिएको गाई जात्रा अनि छक्का पन्जा 3 जोडिएको गाई जात्रा। छक्का पन्जा 3 को गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पन्जा 3 को पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा मन पर्यो पहिलो नम्बरमा। सुन्नु भएको छैन? छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। हामीसँग 3जना हिरो हुनुहुन्छ यहाँ। बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा।
नमस्ते।
के छ राजा?
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई टहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ। हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नभने, यो त बडाइ कम्मर हो। यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यतिकै मारे भन्छ।
ल नाच्ने है त। हो, हाम्रो हिरोहरू पनि आउनुहुन्छ अरू।
माग्ने बुढो।
माग्ने बुढा।
नकाट्ने नि हुन सक्छ नि।
त्यो पनि छ, ठिक छ, नकाटौँ,
खसी नकाट्नेहरूले फर्सी काटेर हिँड्ने।
ठिक छ। निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी? जनता जान्न चाहन्छन् तपाईँको बिहा कहिले? यही मात्रै प्रश्न छ खालि।
अब
दिपाजीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरबाट छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन। ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ। यति लामो नाक छ नि।
दिपकजी, माग्नेजी, जितुजी जनता जान्न चाहन्छन् छक्का पन्जा दिन किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्मै छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
मैले निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठम्याइ।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइछन्, केही बुझ्दो रहेछ।
यता उता नगर त। सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसको बुढीले पनि बुझ्दिनन् रे। शेरबहादुर देवालले यो आवाजमा भनेको के भने छक्का पन्जा दशमा हेर्नुपर्छ है भनेको छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा पकाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै।